सम्पूर्णमा नमस्कार। अहिले भने हामीहरू पश्चिम चितवनमा छौँ। आज चाहिँ पश्चिम चितवनको दृश्य चाहिँ हजुरहरूलाई देखाउने नै छौँ। देख्न सक्नुहुन्छ पछाडिको दृश्य। आज मेरो साथमा भने हुनुहुन्छ सुमन श्रेष्ठ दाजु। यहाँ पुरै राइडिङ गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। पुरै जोस र जागरको साथमा हुनुहुन्छ। त्यस्तो जोस र जागर चाहिँ हल्का कम देखाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी भने पश्चिम चितवनमा छौँ। अल ओभर चितवन चाहिँ हामीले यो भिडियोको माध्यमबाट देखाउने कोसिस गरिरहेका छौँ। भिडियो भन्नाले पनि हाम्रो युट्युब च्यानलको माध्यमबाट चितवन मात्र नभएर अब अल नेपाल देखाउँछौँ। नेपाल मात्र नभएर अब विदेश पनि देखाउँदैछौँ। बिस्तारै हजुरहरू सबैजना जोडिन सक्नुहुनेछ। सबैले माया गरिदिनु होला भन्न चाहन्छु। भर्खर भर्खर चाहिँ हामीले नयाँ च्यानल चाहिँ सुरु गरेका छौँ। सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूको सजेसनले नै हामीलाई एकदम हौसला मिल्नेछ। कुनै कुराको त्रुटि भएको छ भने त्यसलाई सच्याउने मौका दिनुहोला भन्न चाहन्छु। म चाहिँ सबिन खड्का बोल्दैछु अहिले। भने हाम्रो यहाँ राइडर चाहिँ हुनुहुन्छ सुमन श्रेष्ठ। अहिले भने हाम्रो अगाडि हुनुहुन्छ रामप्रसाद ढकाल दाजु, उहाँहरू पनि अगाडि गइसक्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, भरतपुरको अवलोकन गर्दैछौँ हामीहरू। सम्पूर्ण भरतपुरको अवलोकन मात्र नगरेर, हामीले मात्र नगरेर हजुरहरूलाई पनि यो भिडियोको माध्यमबाट हजुरहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। हजुरहरू सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। सबैले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ जोस र जाँगरका साथमा, हजुर, यहाँ जोस र जाँगरका साथमा हामीहरू चाहिँ आज लागिसकेका छौँ आफ्नो गन्तव्यतर्फ। किन हो मलाई छुट्टै आनन्द लाग्छ यो। दर्शकवृन्दहरू, देख्नुभयो होला हजुरले, आज पुरै माहौल पुरै खुल्ला छ। आज पुरै घाम लागेको कारणले गर्दाखेरि भैँसीहरूले पनि घाम ताप्न पाइरहेका छन्। देख्न सक्नुहुन्छ भैँसीहरूले पनि घाम तापिरहेका छन्। दर्शकवृन्दहरू, पूर्वी चितवनमा, ए पश्चिम चितवनमा, सरी है, हल्का मिस्टेक होलान् कुनै वर्डहरू, त्यसलाई माइन्ड नगर्नुहोला। सम्पूर्ण दर्शकवृन्दहरूले हेरेर साथ र सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले फर्काउन लाग्नु भएको छ सायद, हजुरले पनि बाइक फर्काउन सक्नुहुनेछ। आदरणीय दाजु, केही भन्न चाहनुहुन्छ यो भरतपुरको बारेमा? भनिदिनुहोस् दुई शब्द।
अब भरतपुरमा रेणु दाहालजीको नेतृत्व, जो मेयर साहब हुनुहुन्छ, अब उहाँले रोड चाहिँ बनाउनु भएकै हो होइन, काम गर्नु भएकै हो, यसमा दुई मत छैन, यसमा कुनै शङ्का दुविधा छैन। अब रोड विकासको पूर्वाधार हो। अरू विषयवस्तु, अरू चाहिँ योजनाहरू पनि सफल पार्दै जाउन्, उहाँहरूलाई हाम्रो साथ समर्थन शुभकामना पनि छ। उहाँको ठाउँमा अर्को पात्र सायद हुनुहुन्थ्यो भने त्यो मेयरको रूपमा सम्भवतः यति विकास हामीले देख्न पाउँदैनथ्यौँ भन्ने मलाई लाग्छ। किनकि उहाँ अब भन्न त मान्छेले ट्याग लाउँछन् होइन, प्रचण्डको चाहिँ छोरी भनेर, प्रचण्डको छोरी त हो उहाँ, र उहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ अब प्रचण्डको चाहिँ छोरी भए तापनि उहाँलाई चाहिँ अहिले चाहिँ सम्पूर्ण जनताले पोलिटिकल्ली भन्दा पनि व्यक्तिगत रूपमा पनि उहाँको छवि एकदमै उच्च भएको देखिन्छ, सबैले रुचाएका छन्। उहाँ एकदम चाहिँ भनौँ न सामाजिक रूपमा उहाँलाई चाहिँ रुचाइएको छ। उहाँ चाहिँ भरतपुरवासीको मनमा बस्न सफल हुनुहुन्छ। भले उहाँले मलाई चिन्नुहुन्न, मैले पनि उहाँलाई चिन्दिनँ होइन, तर पनि हामी चाहिँ उहाँलाई सलाम गर्छौँ, सपोर्ट गर्छौँ, समर्थन गर्छौँ र अझै यो विकास चाहिँ विकासका कार्यक्रमहरू थप गर्दै जानुहोला भन्ने चाहिँ धारणा राख्न चाहन्छु।
क्षेत्र नम्बर 3 ए अथवा चुनाव नजिकै छ। अब भले हामी यो चुनाव, यो सिस्टम, यो सरकार, यो संविधानभन्दा बाहिर छौँ, यो सिस्टमले जनताको प्रगति उन्नति गर्न सक्दैन, जनताको हक समस्या हल गर्न सक्दैन भन्ने जुन हाम्रो दृष्टिकोण रहे तापनि व्यक्तिगत रूपमा चाहिँ लेडो दाहालजीलाई चाहिँ चितवन क्षेत्र नम्बर 3बाट अब आउँदो यो फागुन 21को प्रत्यक्ष चुनावमा चाहिँ उहाँलाई जितको चाहिँ अग्रिम शुभकामना भन्न चाहन्छौँ। अत्याधिक बहुमतले चाहिँ यहाँको जनताले जिताउँछन् भन्ने पनि आशा पनि लागेको छ, किनकि उहाँको जुन काम छ पछिल्लो समय त्यो एकदमै लोकप्रिय पनि रहेको छ। बच्चादेखि वृद्धसम्म सम्पूर्णले चाहिँ उहाँको जयजयकार गरिरहेको स्थिति पनि छ। अब भित्री कुरो के छ कसो छ होइन, अब चाहिँ विपक्षीले के भन्ला कसो भन्ला भन्ने कुरो चाहिँ फरक पाटो छ। यो के हो भाइ यार, यो त यहाँ त पुरा
पुरै माछा यहाँ, ओहो माछा मारिरहनु भएको छ। नहरको पानी जमेको हुनसक्छ। दर्शकबिन भरतपुर धेरै नै रमणीय छ। हजुरहरू पनि जहाँ जहाँबाट भए पनि हजुरहरू एकचोटि एक न एकचोटि चाहिँ चितवन घुम्नुपर्ने हुन्छ। कहाँ घुमाँदा नि फेरि माथितिर लान्ला यार, के गरा केटाले चप्पा चप्पा घुमाइराख्ने यार। के हामी घुम्न त आएका हौँ होइन, तर यति विधि चाहिँ घुम्नु थिएन, एउटै रोड एउटै भित्री बाटो।
आँसु आयो यार। Right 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 right.
भित्री बाटो के नर्को बाटोहरू हेर्नु
पुरै यो पश्चिम चितवनको यो नारायणीको साइड हो, एकदमै तोरी हेर्नु त यस्तो दामी फुल्दाखेरि त बवालै देखिने क्या। बाटो पनि हेर्नु भित्रको गल्ली गल्ली बाटो।
हेलो सम्पूर्णमा नमस्कार। अहिले भने हामी पश्चिम चितवन जाँदैछौँ। अहिले भने हेर्न सक्नुहुन्छ बाटोको दृश्य, यो पुरै भित्री भित्री बाटोहरू हो, सबै बाटो चाहिँ पुरै पिच भएको छ। चिल्ला छन् यहाँका बाटाहरू, बाटाघाटाहरू। नारायणीमा तटबन्धन छ।
तोरी बारी हो, तपाईँहरू सोध्नलाई हो, तोरी बारी हो, तोरी बारी गाइस। आमामा के विधि बत्तेको ओ मा कसम बबाल है। ओ सिधै कता हो यार, उनीहरू कता गयो? सिधै गयो। खै
होइन त यार, कहाँ गयो मान्छेहरू? कहाँ गयो मान्छेहरू छोडेर?
कहाँ हो तिम्रो पुग्छ घर? पुग्छ घर कहाँ हो भन न यार। त्यही लजाक हेर न अझ। कसम चितवनको एक नम्बर बोका है गाइस। ओ लेस्टै दामी बोका हो के, ब्याड बोका अझ हेर न।
हेर्नुहोस् भरतपुर यस्तो छ यहाँ तलसम्म।
यो भनेको चाहिँ गोपाल चोक।
15 गोपाल चोक।
ल बिस्तारै बिस्तारै गाइस, शिवराम चोक। हेलो,
केटाहरूलाई यस्तो
भाइहरू फेरि हात ओए माथि के हो, टुट्टो मात्रै छ त घर त यार।
यतातिर सेटअप हुनुपर्छ कि
भलग होइन के यो ताजा अपडेट हो, चितवनको ताजा अपडेट हो।
हेर्नुहोस्, यस्तो राम्रो छ रोड। भरतपुरको मेयर आदरणीय
भनेपछि भाइलाई एउटा कुरा सोधेँ मैले, भरतपुरमा रोडै मात्रै बन्या हो?
हजुर, होइन, रोड मात्रै बने होइन, तटबन्धन बने, मान्छेलाई यहाँ शिक्षा स्वास्थ्य सबभन्दा राम्रो छ पछिल्लो समय।
अरू त के बन्छ नि, रोड बन्यो त नि अब।
भनेपछि भरतपुर महानगरपालिकामा कतिवटा विद्यालयमा चाहिँ निःशुल्क शिक्षा?
निःशुल्क शिक्षा भन्नाले अब यस्तो हो, पहिले 10% चाहिँ सबै विद्यालयमा दिनुहुन्थ्यो, तर अहिले चाहिँ बढाएर 15%।
Hello guys, good afternoon from Bharatpur Chitwan. यति बेला सबिन भ्लग्सबाट हामी प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ। यो चाहिँ भरतपुर रिजाल चोक हो। अब हामी लाग्दैछौँ, कहाँ लाग्छौँ भाइ हामी?
ए आज भरतपुरको भित्री भित्री बाटोहरू के कस्तो छ?
आज हामी पश्चिम चितवनको पुरै भिडियो तपाईँहरूलाई देखाउँछौँ। पश्चिम चितवनमा बाटोहरू कतिको राम्रो छ, कस्तो छ अवस्था, त्यहाँको स्थिति सबै देखाउँछौँ। जाम जाम जाम।
जाऊँ न, हिँड्नु न, हामी आइहाल्छौँ नि, हिँड्नु न तपाईँहरू।
ल गाइज, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यति बेला हामी रिजाल चोकबाट भित्र छिरिसकेका छौँ। तपाईँहरूलाई हामी पल पलको अपडेट गराउँछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले चितवन जिम हल छ, यहाँ Chitwan gym hall. Hello, what's up guys, कति किलोमिटर यात्रा हाम्रो अहिले? लगभग 20-25 किलोमिटरको चाहिँ ट्राभलमा छौँ यति बेला हामी। घाम लागे पनि बाइकमा हिँड्दा चाहिँ अलिकति चिसो चाहिँ फिल भइरहेछ guys. You can see here we are heading towards Chanauli, Jyotinagar, Paschim Chitwan. बिस्तारै जाउँ, बिस्तारै राजा, बिस्तारै, स्लो स्लो। ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न मेरो भाइ। घरमा आमा बुवा सम्झ्यौ, घरमा तिम्रो गर्लफ्रेन्ड सम्झ्यौ। ल गाइज, यतिको राम्रो बाटो छ हेर्नुहोस्, चितवनको चप्पा चप्पाको बाटोघाटो कस्तो छ, एकदम सुपर वेमा जाँदैछ। स्लो स्लो स्लो, आँखाबाट आँसु नै आयो यार, यत्तिकै आयो कि मेरो आँसु यार, के हुन्छ यार, आँखाबाट आँसु आइहाल्छ कि। ल गाइज, यति बेला हामी फेरि यो चाहिँ माडी जाने बाटो हो। यहाँबाट सिधै हामी बुद्ध चोक हुँदै क्यान्सर हुँदै यताबाट चाहिँ माडी गइन्छ। यो अगाडिको बुद्ध चोक हो। हामी फर्क्यौँ अहिले यताबाट फेरि। यो गाइज, यो चाहिँ कृष्णपुर मावि हो है, होइन त भाइ? कृष्णपुर मावि। बिस्तारै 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 बिस्तारै, स्लो स्लो स्लो। के मेसिन हो यार यस्तो? ओ बाबु, हो र, लडिक छ, बवाल छ नि रोड यार, होइन?
भरतपुरको सफा सफा सब छ रेणुले।
भरतपुरमा रेणु दाहालज्यूले चाहिँ यतिको विकास गर्नुभएको छ है गाइज, हेर्नु होला राम्रोसँग। भरतपुरको चप्पा चप्पा रोड चाहिँ पुरा clean and neat and clean, एकदम सफा भरतपुर हाम्रो। You can see here awesome view of Bharatpur Chitwan. यो चाहिँ क्यान्सर हस्पिटलको 2 नम्बर गेट हो, बिपी मेमोरियल क्यान्सर अस्पतालको 2 नम्बर गेट,
शनिबार बन्द हुन्छ यो गेट, बेलुका 7 बजे बन्द हुन्छ यो गेट।
बिपी मेमोरियल क्यान्सर अस्पताल। ल गाइज, ल अब यति बेला हामी यो तलको रोड चाहिँ यो रामपुर जाने रोड हो।
अरे तपाईँको मोबाइल किन राख्नु भयो?
हजुर छैन, मैले क्याप राखेको। ल गाइज, ल नानीले पनि कस्तो हेर्दै, ल बदम है बदम गाइज, जाडोमा चिसो, यो चिसो मौसममा बदम र सुन्तला खानुको मजै छुट्टै छ।
ए बदम आयो, बदम आयो, बदम आयो।
एकजना भाइ हुनुहुन्छ। सोल्टीहरू चाहिँ चिल मोडमा हेर्नुहोस् भ्यू कस्तो छ, भ्यू यति दामी भ्यू छ हेर्नुहोस् त। यो चाहिँ रामपुर जाने रोड हो है गाइस, एकदम बवाल भ्यू छ यहाँनिर, एकदम बवाल सुपर। कस्तो लाग्छ भ्युजहरू एकदम कमेन्ट गर्नु होला है। जाम न हो जाम गाइस यार। अगाडि हाम्रो केटाहरू सुपर स्प्लेन्डरमा बत्तिरहेछ। ल guys, what happen bro? यो चाहिँ 24 कोटीबाट भरतपुर 24 कोटीबाट चाहिँ तपाईँको यो चनौली मेघौली गोलाघाट जाने
सबैतिर सिसी क्यामेरा, सबैतिर सिसी क्यामेरा हेर्नु न, सबैतिर सिसी क्यामेरा।
सबतिर सिसी क्यामेरा चढाउँछ है, सबतिर CCTV area, CCTV coverage area. ओइ ओइ हाल्लास् है हाल्लास्, बिहे पनि भएको छैन यार, केटा हो यार। ल आत्ता आउँछ कहाँ यता हालेको त नि फेरि। सुमन श्रेष्ठ एन्ड सबिन खड्का। यति बेला म चाहिँ आतङ्ककारी भाइबमा छु गाइज होइन, पुरा यो चाहिँ होइन आतङ्ककारी शैलीमा युक्रेन हमला गर्न जान लागेको जस्तो देखिएको छ म चाहिँ। Guys, let's rock and roll, bro. बेसी झरसँगै तिम्रो माया सुन्दर भरतपुर। सुन्तला सुन्तला, चिसो मौसममा घाममा बसेर सुन्तला खानुहोस्। सुन्तलाले हामी प्रमोट गरिरहेको छौँ गाइस। ए यो man, what a beautiful scene bro. बवाल बवाल घरहरू छ नि यहाँ। नाकै चिसो भयो यार, नाकै चिसो भयो, चाकै चिसो भयो क्या। तेरि यार, कहाँ लान लाग्छन् केटाहरू? गाइड छन् अगाडि, फेरि गाइड भने कहाँ पुऱ्याएको हामीलाई यार। ओ फापरबारी, यो घरको दामी रहेछ त यार। शीतल चोकमा आयो हामी यति बेला, शीतल चोक। ल कहाँ हो केटाहरू? साँच्ची नै युक्रेनहरू जान लाग्यो क्या यार, हिँडेको हिँडे भित्रभित्रै बाटो यार। नारायणीको तिर तिर लान लाग्यो जस्तो केटाहरूले आज हामीलाई। ल फेरि हुँदा हुँदा ग्राभलबाट ल्याइदियो, धुलो उडायो केटाहरूले अब। ल ल गाइस, यस्तो बवाल सिन आउँछ कि भाइ अब फेरि यहाँ पनि। ल गाइस, यो
साथीहरू यो पनि पिच गर्नुपर्छ यो बिस्तारो।
तोरी हेर न क्या बवाल फुलेको यार, तोरी यार बवाल फुल्दै।
भनेको एकदम कृषिको पनि उत्पादन हुन्छ, तोरी खेती।
अनि यार हेर न यस्तो बवाल गाउँ के, ल गाउँ मकै हो पुरा।
ए
ल गाइस, दिदीले क्या हेरिदिएको यार, को आएछ भनेर हेरिहाल नि त। ल यहाँ फेरि पुरा भिडियो बनाइरहेको छ फेरि हामी पत्रकार जस्तो हो, भ्लगर जस्तो, पुरा युट्युबर टाइपले। केटाहरू धुलो उडायो कि यार, यति हान्छ मान्छेलाई अब बुङ बुङ धुलो उडाएर यार, त्यो ल्याङ्ग्रे पारा देखायो कि यिनीहरूले त। ल गाइस, यस्तो अन्त आनन्द पुरा। यो चाहिँ लोकल भाइबमा बुढा पुरा आगो तापेर के अरे घाम तापिरह क्या तापिरहेको कि बुढाले घाम फेरि यार। केटाले बुङबुङै पारे कि बुङबुङै पारे यार। रोल गाइस, यो जिन्दगी हो। रफ्तारमा रफ्तारमा यति बेला हामी तल्लो साइड आयो, तल्लो साइड हो गाइस। सोलो सोलो मेरो भाइ, मेरो भाइ, मेरो गर्लफ्रेन्ड छ क्या भाइ यार। ओ भाइ यार, भयो कि सोलो भयो कि ल्याङ हाल न भाइ यार, बिस्तारै हिँड न यार भाइ यार। ओ मा कसम जाडो हो कि भाइ, भाइ प्लिज भाइ यार, भयो कि तेरि यार, ल्याङ हाल न। ओ कुकुरको चाकमा हान्छ होला है फेरि। आँसु आयो कि यार। अँ राइडरै राइडर चिकन फेरि।
हरायो कि पछाडिको अब।
नगरपालिका नगरकै खाएको छ र
ओइ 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 माचिस पासा पासा झन्डै पल्टेको। ओ ड्रागन फ्रुट गाइस ल।
एकदम आनन्द भएर
हो, यो कुरो जानकारी गरेर अनुरोध गराइदिनु पर्यो अब। उतै हेर न, उतै हेर न, यता हेर, अब यता हेर न। हाम्रो भरतपुर राम्रो भरतपुर त्यसै भनिएको होइन है।
यो चितवन चाहिँ अलिकति एकदम मेहनती किसानहरू रहेका छन्।
किसान सबैतिर मेहनती हुन्छ नि भाइ, मेहनत नगरी फल्छ त। तिमीलाई उनीहरूलाई खाना पो सजिलो हुन्छ भाइ, लम लम मुजी हँसाउनलाई हँसाउन पो सजिलो भाइ।
ल ल सुन्नु हो।
फलाउन धेरै गाह्रो छ नि, गाँड फाट्छ है, गाँड गाँड भने बुझ्दैन होला, फेरि पनि भन्छु गोप्य रूपमा। हेर्नु गाइस, यहाँ चितवनको भरतपुर यति राम्रो छ, यति राम्रो छ, बाटोघाटो यति राम्रो छ। यहीँ सुतेर ओछ्यान लगाएर सुतेर केही फरक पर्दैन, यति राम्रो छ। ल हेर्नुहोस्।
धन्न चितवनको मान्छे चाहिँ त्यस्ता छैनन्, रोडमा चलाउनु रहेछ। ऊ त तराईतिर गयो भने
ए भाइ लाउँछ रोड ओछ्यान त भाइ। रामपुर कृषिको चाहिँ मकै हो गाइस, हेर्नु मकै खङ्ग्रङ्गै भएर सुकेर बसेको छ यहाँ, पुरा ढोँड मात्रै छ ढोँड। कृषि वन विज्ञान रामपुरको चाहिँ पछाडिपट्टिको साइड हो यो चाहिँ। ल हेर्नुहोस् यहाँ मान्छेले यसरी घाम तापेर बसेको छ नि यहाँ, साथमा भैँसी पनि घाम तापेर बसेको छ।
जाडो महिनामा यस्तो विशेष घाम लागेको कारणले गर्दा
ल हेर्नु
भैँसी पनि घाम तापेर बसेको। थम्बनेल चाहिँ त्यही हुन्छ आज।
हो।
भैँसी सुतेर बसेको घाम तापेको चितवनमा हेर्नुहोस्, निकै दिनपछि घाम लागेको कारणले गर्दा भैँसी पनि घाम तापेर
ओ गाइस, यहाँ बस्ने हो कि एकछिन यसो रेस्ट।
यस्तो कहाँ लागेको तपाईँले?
ल बुढाहरूलाई हाई भन्नु लाग्यो त्यहाँ के छ केटाहरूको,
हेलो हेलो गाइजहरू, यस्तो यस्तो आयो भनिदिनु पऱ्यो नि।
बुढाहरूको के जिन्दगी त्यही हो क्या भाइ, रमाइलो होइन?
भनिदिनु पऱ्यो।
यार।
केही टेन्सन, रातभरि कार्टुन हेऱ्यो टिभीमा, बिहान उठेको स्कुल।
ओ के को लाइनिङ देखाए यस्तो यो लाइनिङ के भयो तिम्रो क्यामेरामा त पुरा यो रोड पनि देखाउँछ कि सिग्नल यार टाढा। ओ माको
ए हिँड्यो।
घुर्मु सुन्तली र महानगरका मेयर रेणु दाहाल बीचको विवाद चर्किएको विषय यो अन्तर्राष्ट्रिय क्रिकेट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यहीँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ।
ए हो, हेर्नुहोस् दर्शकहरू,
अब हास्य कलाकारले हाँसाउने हो के देशमा, हँसाउने हो, हामीलाई हँसाउने हो नि त, आफै रोएर बसेर हुन्छ?
भावुक बनाएर रुवाउने हो कि।
भाइ हास्य कलाकारले हँसाउने हो। राज्य छ त यार रङ्गशाला बनाउनलाई। कता हो?
राज्य छ।
सिधै सिधै।
मलाई खालि भिडियो थियो केरला हो के।
भिडियो त हाल्नै पर्छ।
भिडियो अब चाहिँ यस्तै छ। अब
नाम दिएको नि मैले, अब भिडियो हाल्ने काम मेरो, अन्य कामहरू विश्राम भइसक्यो।
राम भाइ चाहिँ सुकेको यार यो रुखहरू पनि हेर न यार, सिधै हिँड यार, बाइक आइरह बाइक आइरहेको चाकमा हान्दा फेरि जाउँ छिटो। ओ ओ ओ ओ ओ ओ सोलोमे रोक त बिस्तारै।